नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै हामी आज पनि तपाईँको लागि भनेर नेप्से अपडेट लिएर आएको छौँ। आजको तपाईँले यस भिडियो हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ त्यसको बारेमा कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानललाई तपाईँले के गर्नु पर्यो भन्दा लाइक पनि गर्नु पर्यो, सेयर गर्नु पर्यो, साथीहरूबिच सेयर गर्नु पर्यो र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको नेप्से अपडेटमा जान्छु। ल ओके, आजको नेप्से अपडेटमा हामी विशेष गरेर तपाईँलाई के कुरा सिकाउन खोजिरहेका छौँ भन्दाखेरि आजको नेप्सेको अवस्था के थियो, कसो थियो भन्ने कुरा हामी तपाईँलाई सिकाउँछौँ। यसको लागि हामी सबभन्दा पहिला कहाँ गयौँ? नेपाल स्टक एक्सचेन्जको साइटमा गयौँ। नेपाल स्टक एक्सचेन्जको साइटमा गएपछि हामीले आजको अवस्था हेर्छौँ भने आज नेप्से समग्रमा स्टार्टिङदेखि नै बढ्दो ट्रेन्डमा थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो कम्प्लिटली बढ्दो ट्रेन्ड हो। बढ्दो ट्रेन्डमा जानु भनेको आफूमा पोजिटिभ पक्ष भइहाल्यो। र यो हुने क्रममा के भइदियो भन्दाखेरि यो हुने क्रममा केही स्टक्सहरूमा पोजिटिभ गेनर्सहरू थिए, जस्तै केडिएलमा थियो, एसएमएचमा थियो, एमइएलमा थियो, रेडी, केकेएससीमा पोजिटिभ थियो भने टप गेनर्समा आएको थियो भने टप लुजर्समा पनि कुनै कुनै स्टक्सहरू आएको थियो, जस्तै टप लुजर्समा एसएमएचएल थियो होइन, त्यस्तै गरेर एमकेएचसी थियो, पिपिएस थियो, हिमस्टास पनि थियो है। अब हामी आज एनालाइसिस गर्ने क्रममा अब त्यस्तै गरेर हामी यहाँ हेर्छौँ भने टप टर्नमा युएनएसपिएल, टप भल्युममा तपाईँको युएनएसपिएल, टप ट्रान्जेक्सनमा पनि तपाईँको युएनएसपिएलको धेरै जसो ठाउँमा यहाँ युएनएसपिएल भन्ने स्टक हामीले टपमा देखिरहेको छ। सबै ठाउँमा टपमा आउनुको केही कमन फिचर्सहरू यसमा देख्यो हामीले। सो गेनर्समा हामीले हेऱ्यौँ एमइएल, हामी एकचोटि एनालाइसिस गर्दा अब एकचोटि एमइएलको अवस्था र एकचोटि युएनएसपिएलको अवस्था पनि हामी हेर्छौँ है। र त्यसपछि समग्रमा यो बाहेक हामीले नेप्से चार्टलाई पनि हेर्नुपर्ने हुन्छ। नेप्से चार्टमा के छ अवस्था र त्योभन्दा पहिला स्टक हिटम्यापबाट पनि हामी एकचोटि डाटाहरूलाई हेरौँ। स्टक हिटम्यापबाट हेरौँ। स्टक हिटम्यापबाट हेर्दाखेरि चाहिँ हामीले कुन कुन स्टकहरूमा कतिको मुभमेन्ट थियो भन्ने कुरा हामीले हिटम्यापबाट पनि देख्न सक्छौँ। हिटम्यापमा हेर्छौँ भने पनि युएनएसपिएल हाइएस्ट भल्युममा आइसकेको छ, एसएसएचएल, जिएचएल पनि लगभग 10%ले बढेछ, एनजिपिएल पनि बढेको छ। हामी कुन कुन स्टक हेरौँ भन्ने हिसाबले हामीले आज दुई चारवटा स्टकहरूको एनालाइसिस गर्छौँ। जस्तो एनजिपिएलको अवस्था नै हेर्छौँ, एनजिपिएलको अवस्था अनि एसएचइएलको अवस्था हेरौँ। अनि त्यसपछि हामीले एकचोटि एनएचपिसी पनि हेरौँ है। एनएचपिसी यो तिनवटा स्टक हामी हेर्छौँ एकचोटि यसको अवस्था के छ भन्ने कुरा, अनि प्लस हामी नेप्सेको आजको टेक्निकल अवस्था पनि हेर्छौँ है त। टेक्निकली हेर्छौँ भने नेप्से यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नेप्से पछिल्लोचोटिको घटाइपछि अब बिस्तारै समग्र मार्केट माथि जान खोजेको अवस्था छ। यो ठाउँमा हाम्रो एउटा सपोर्ट जोन पनि छ, किनभने तपाईँले यसमा हेर्नुहुन्छ भने सपोर्ट जोनमा आएर रियाक्सन गर्नु राम्रो पक्ष हो। र यहाँदेखि अलिकति यो ट्रेनलाई पनि ब्रेक गरेको भएर, अब यहाँदेखि माथि जाने चान्सेस चाहिँ के छ हाम्रो, हाई हुने चान्सेस छ है। सो त्यसले गर्दाखेरि अब हाम्रो समग्रमा नेप्से पोजिटिभ भएको भन्ने कुराले हामीलाई सङ्केत गरिराखेको छ। अब हामी एकचोटि स्टकतिर जाउँ। स्टकको अवस्था के छ भन्दा जस्तो एनजिपिएल हामी भन्थ्यौँ, एनजिपिएलको अवस्था के छ आजको दिनमा, एनजिपिएलको अवस्था हेरौँ र टेक्निकली कस्तो ठाउँमा छ भन्दा एनजिपिएल टेक्निकल्ली भन्ने हो भने आजको दिनमा तपाईँको यो गिरावटपछिको पोजिटिभ बढ्न सङ्केत गरेको हो। यसलाई अझै टेक्निकली हेर्दा चाहिँ हामीले आवरली टाइम फ्रेममा लगाएर यदि हामी यसलाई हेर्छौँ भने यसले फेरि तपाईँको आफ्नो गिरावटबाट माथि जान खोजेको, चेन्ज आउन खोजेको भन्ने कुरा हामी यहाँ प्रष्ट रूपमा यहाँ देख्न सक्छौँ। सो यहाँदेखि हामी हेर्छौँ भने यो जुन हिसाबले फल भएको थियो त्यो फल हुँदा हुँदै यसले चाहिँ पोजिटिभ, यहाँबाट चाहिँ पोजिटिभ सङ्केत चाहिँ गरेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ यसमा है त। त्यस्तै गरेर अर्कोमा चाहिँ एसएचइएलमा हेरौँ। एसएचइएलमा भोल्युमको कुरा गर्छौँ भने यसमा भोल्युम पनि कतिको छ त भनेर हेर्नलाई भोल्युम पनि तपाईँको राम्रो म्यासिभ भोल्युम पनि छ। म्यासिभ भोल्युमले माथि बढ्यो हो होइन। म्यासिभ भोल्युमले माथि बढ्नु भनेको आफैमा टेक्निकली राम्रो ठाउँ भनिन्छ होइन सेयर मार्केटमा। सो त्यो हिसाबले हामीले ख्याल गर्नुपर्ने ठाउँमा चाहिँ यो छ भन्ने कुरा बुझिन्छ सक्छ। त्यसपछि एसएचइएलको अवस्था के छ भन्दा एसएचइएलको अवस्था तपाईँले हेर्नुहुन्छ भने एसएचइएलको अवस्था अब यो चाहिँ अलिकति खासै ट्रेन्ड त्यति खासै देखिएको छैन होइन, यो नर्मली साइडवेजतिर गएको जस्तो देखिरहेछ। सो यसलाई पनि तपाईँले यदि बाई डिसिसन गर्ने सोच्नु भएको छ भने यसमा एकछिन सोच्नुपर्ने बेलामा चाहिँ देखिएको छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने अवस्था चाहिँ यहाँ छ, किनभने यो अब अहिले यसलाई हामीले सपोर्ट र रेजिस्टेन्स भने यो रेजिस्टेन्सको लेभलमा छ भन्ने कुरा बुझिन्छ। योभन्दा पहिलाकोलाई हेर्ने भने यहाँ पनि रेजिस्टेन्स, ठुलो रेजिस्टेन्स लेभल यहाँ पनि थियो। सो त्यही भएर यहाँबाट मार्केट डाउन भएको अवस्था चाहिँ छ है। सो यस्तै गरेर अर्को एनएचपिसी भन्ने छ, एनएचपिसी भन्ने। सो एनएचपिसीको नि अवस्था हेर्छौँ भने हामीले यो पनि त्यही ठ्याक्कै एउटै एउटै पोइन्टमा छ एनएचपिसी र एसएचइएल भन्ने होइन।
त्यो हिसाबले हामीले तपाईँलाई यसलाई चाहिँ एनालाइज गरिसक्यो। एउटै छ, दुइटैको उस्तै उस्तै पोइन्टमा छ। सो त्यो हिसाबले हामीले आजको तपाईँलाई नेप्से अपडेट दियो। तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है। र तपाईँले कमेन्ट गर्नुहोला र यो भिडियो चाहिँ तपाईँ आफूले मात्र होइन, हाम्रो साथीहरू बिच, हजुरको साथीहरू बिच पनि सेयर गर्नुहोला। र सब्सक्राइब हाम्रो च्यानल गर्नुभएको छैन भने तपाईँले आजै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस् त, thank you so much. तपाईँको दिन शुभ रहोस् भन्दै म आजको दिनबाट भिडियोबाट बिदा हुन्छु। Thank you so much everyone, thank you.